साथीहरू, यदि तपाईहरूले यो भिडियो बीचमै छोड्नुभयो भने तपाई फेरि त्यही फर्किनुहुनेछ जहाँ तपाई आज हुनुहुन्छ। तर यदि तपाईले यो भिडियो पुरै हेर्नुभयो भने यिनै 10 मिनेटले तपाईको पुरै जीवन परिवर्तन गरिदिन सक्छन्, किनभने यो भिडियोमा यस्ता 7 कुराहरू छन् जुन आज लाखौं मानिसहरूलाई थाहा नै छैन र यही अज्ञानताका कारण उनीहरू जीवनभर सपना मात्र देखिरहन्छन् तर कहिल्यै पनि पुरा गर्न सक्दैनन्। सायद तपाई पनि त्यस्ता व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जससँग जाँगर छ, साहस छ, तर दिशा छैन। त्यसैले आज म तपाईलाई केवल कुरा भन्न गइरहेको छैन, म तपाईलाई एउटा पुरा मार्ग देखाउन गइरहेको छु जुन मार्गमा यदि तपाईले 6 महिनासम्म पनि मनदेखि लागेर हिँड्नुभयो भने तपाई न केवल आफूलाई बदल्नुहुनेछ तर ती सबैलाई उत्तर दिन सक्नुहुनेछ जसले तपाईलाई कहिल्यै भनेका थिए, "तँ केही गर्न सक्दैनस्, तँ त केवल सपना मात्र देख्न सक्छस्।" यो भिडियो केवल हेर्नको लागि होइन, तपाईलाई भित्रदेखि जगाउनको लागि बनाइएको हो। त्यसैले ध्यानपूर्वक सुनिदिनुहोला। म तपाईलाई सबैभन्दा पहिले एउटा कुरा स्पष्ट रूपमा सोध्न चाहन्छु। जब तपाई धनी मानिसहरूलाई हेर्नुहुन्छ, तपाई सोच्नुहुन्छ कि उनीहरू पनि तपाई जस्तै सामान्य मानिस हुन्। वारेन बफेट, इलन मस्क वा अन्य कोही, यी सबैसँग सुरुमा यस्तो कुनै कुरा थिएन जुन आज उनीहरूसँग छ। तर एक कुरा चाहिँ थियो जुन उनीहरूसँग सुरुबाटै थियो, उनीहरूको सोच। उनीहरूको सोचले सधैँ भन्यो, "म बन्न सक्छु, म गर्नेछु, चाहे जेसुकै होस्।" हेर्नुहोस्, यो संसार सबैभन्दा पहिले तपाईँको सोचसँग लड्ने गर्छ। जब तपाईँ भन्नुहुन्छ, "म ठुलो बन्नेछु," तब मानिसहरू हाँस्छन्, तपाईँको मजाक उडाउँछन्, किनभने उनीहरूलाई तपाईँको सोच बुझिन्न। तर जो व्यक्ति आफ्नो सोचलाई मिलियन मोडमा राख्ने गर्छ, उसलाई रोक्ने कुनै शक्ति हुँदैन। हरेक बिहान आफैसँग भन्न थाल्नुहोस्, "म जुन अवस्थामा जन्मिएको छु, त्यसमा म मर्न चाहन्न। म कडा परिश्रम गर्नेछु, सिक्नेछु, लड्नेछु, तर कहिल्यै पनि रोकिने छैन।" धनी सोच अर्थात् रिच माइन्डसेट भन्नुको मतलब यो होइन कि तपाईँ अहिले धनी हुनुहुन्छ। यसको अर्थ यो हो कि तपाईँमा त्यस्तो दृष्टिकोण छ जुन धनलाई आफूतिर तान्दछ। 6 महिनासम्म आफूलाई यस्तो सोचमा डुबाउनुहोस्। पढ्नुहोस्, सुन्नुहोस्, सोच्नुहोस्। हरेक त्यस्ता व्यक्तिलाई पछ्याउनुहोस् जो तपाईँभन्दा अघि छन्, जो तपाईँलाई प्रेरित गर्छन्। त्यसपछि हेर्नुहोस्, तपाईँको सोच, तपाईँको व्यवहार, तपाईँको जीवन र तपाईँको परिणामहरू कसरी परिवर्तन हुन्छन्। किनभने सफलता कहिल्यै पछाडि फर्केर आउँदैन अनि जब सोच परिवर्तन हुन्छ, तब काम गर्ने तरिका पनि परिवर्तन हुन्छ। बाटोहरू देखिन थाल्छन्। जुन कुरा हिजोसम्म असम्भव लाग्थ्यो, त्यो पनि बिस्तारै सम्भव बन्न थाल्छ। सोच परिवर्तन गर्नुहोस्, सबै कुरा परिवर्तन हुन्छ। म तपाईँलाई एउटा साँचो कुरा भन्न चाहन्छु। संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। एक, जो प्रत्येक महिना आफ्नो तलबको पर्खाइमा बस्छन् र दोस्रो, जोसँग यस्ता सिपहरू हुन्छन् जसले उनीहरूलाई आफैले पैसा छाप्न सक्ने बनाउने गर्छ। अब प्रश्न यो हो, तपाईँ कुन समूहमा पर्नुहुन्छ? आजको समय यस्तो छ जहाँ केवल डिग्री भएर केही हुँदैन। जसले करोडौँ कमाइरहेका छन्, तीमध्ये धेरैले न त एमबिए गरेका छन्, न त इन्जिनियरिङ, तर उनीहरूले एउटा कुरा सिकेका छन्, पैसा कमाउने सिप। सोच्नुहोस्, तपाईँलाई भिडियो एडिट गर्न आउँछ, डिजाइन बनाउन आउँछ वा कुनै सामान बेच्न आउँछ भने तपाईँ केवल मोबाइल प्रयोग गरेर पनि कमाइ गर्न सक्नुहुन्छ। सिप यस्तो हतियार हो जसले तपाईँलाई अरूमाथि निर्भर हुन दिँदैन। मैले यो भन्न खोजेको होइन कि तपाईँ 6 महिनामै करोडपति बन्नुहुनेछ, तर म यो अवश्य भन्न चाहन्छु, यदि तपाईँले हरेक दिन केवल 2 घन्टा कुनै सिप सिक्न दिनुभयो भने 6 महिनामा त्यही सिपले तपाईँलाई महिनाको 500देखि 5000सम्म कमाइ दिन सक्छ। सुरुमा गाह्रो लाग्न सक्छ, समय लाग्न सक्छ, तर एक दिन यस्तो पनि आउँछ जब तपाईले काम खोज्नु पर्दैन, मानिसहरू तपाईलाई खोजेर तपाईलाई पैसा दिन आउनेछन्। Freelancing, content creation, thumbnail designing, AI tool यस्ता थुप्रै बाटो तपाईको लागि खुल्ला छन्। केवल तपाई तयार हुनुपर्छ सिक्नको लागि, किनकि जुन दिन तपाईको सिप सक्रिय भयो त्यस दिनदेखि तपाईको बैंक खाता पनि सक्रिय हुन थाल्नेछ। सिप सिक्नुस्, पैसा आफै तपाईको सामु आउनेछ। पैसा कमाउनु एउटा कला हो, तर पैसा जोगाउनु एउटा हतियार हो। तपाई जति धेरै कमाउनुहोस्, यदि तपाईले पैसा बचाउन जान्नु भएन भने त्यो पैसा अन्तत अरू कसैको खल्तीमा जान्छ। धनी मानिसहरू पैसा कमाउन भन्दा पनि बढी ध्यान यसमा दिन्छन् कि आफ्नो पैसा कहाँ खर्च भइरहेको छ। अब आफै सोच्नुहोस्, तपाई प्रत्येक महिना 10,000 कमाउनुहुन्छ तर 12,000 खर्च गर्नुहुन्छ भने त्यो 2,000 को घाटा तपाईको आत्मविश्वास, तपाईको निन्द्रा र तपाईको सपना सबै खाइदिन्छ। तपाईले हरेक खर्चमा गिद्ध जस्तै नजर राख्नुपर्ने हुन्छ। हरेक रुपैयाँ खर्च गर्नुअघि आफैसँग सोध्नुहोस्, के यो साँच्चै आवश्यक छ? के यसबाट तपाईको कुनै विकास भइरहेको छ? बिना सोचविचार खाना अर्डर गर्नु, हरेक नयाँ फेसनको कपडा किन्नु, प्रत्येक सप्ताह बाहिर घुम्न जानु, यी सबै साना साना आर्थिक चुहावटहरू हुन् जसले तपाईको ठुला सपना डुबाइदिन सक्छन्। 6 महिनाका लागि आफूलाई एउटा चुनौती दिनुहोस्। हरेक खर्चको लेखाजोखा राख्न थाल्नुहोस्। नगद बोक्नुको सट्टा डिजिटल माध्यमबाट ट्र्याक गर्नुहोस् र हरेक हप्ता आफैसँग प्रश्न गर्नुहोस्, म कहाँ बर्बाद गरिरहेको छु? तपाई आफै देख्न सक्नुहुनेछ कि जुन कुरालाई तपाई अनावश्यक ठान्नुभयो त्यो केवल बानी बनिसकेको थियो। जुन दिन तपाईले आफ्ना खर्चहरूमा नियन्त्रण लिनुभयो त्यसै दिनदेखि तपाईले आफ्नो आर्थिक जीवनमा पनि नियन्त्रण लिन थालेको सङ्केत मिल्छ। कमाइ गर्नु महत्त्वपूर्ण हो, तर त्यसको बुझाइ हुनु अझ ठुलो कुरा हो। अब अलिकति सोच्नुहोस्, यदि भोलि तपाईको जागिर गयो भने वा तपाईको व्यापार एक्कासी बन्द भयो भने के तपाई आर्थिक रूपमा बाँच्न सक्नुहुन्छ? यदि उत्तर छैन भने कृपया यो भिडियो केवल हेर्नुहोस् मात्र होइन, यसलाई जिउनुहोस्। किनभने आजको समयमा केवल एउटा आय स्रोतमा भर पर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। धनी मानिसहरू सधैँ विभिन्न आय स्रोतमा काम गर्छन्। कोही युट्युबबाट कमाउने गर्छन्, कोही फ्रिलान्सिङबाट, कोही एफिलिएट मार्केटिङबाट, कोही डिजिटल प्रोडक्ट बेचेर, त कोही केवल एउटा इन्स्टाग्राम पेज चलाएर महिनामा हजारौँ कमाइरहेका छन्। अब तपाई सोच्न सक्नुहुन्छ, म त केही जान्दिनँ। चिन्ता नलिनुस्, 6 महिनामा सबै कुरा सिक्न सकिन्छ। केवल एक शर्त छ, तपाई सिक्न चाहनुपर्छ। सुरुवातमा कसैले तपाईलाई सोध्दैन, काम गराउँछन् तर पैसा दिन्नन्। तर त्यस अवस्थामा पनि डटेर लागिरहनुहोस्, किनभने सुरुको मेहनत देखिँदैन, तर त्यसको असर बिस्तारै तपाईको बैंक खातामा देखिन थाल्छ। हरेक व्यक्तिसँग दिनमा 24 घन्टा हुन्छन्, तर धनी मानिसहरू ती घन्टामध्ये केही समय आफ्नै साइड इन्कममा लगाउँछन्। सोच्नुहोस्, यदि तपाईले हरेक दिन केवल 1 घन्टा आफ्नो सिप वा कन्टेन्टमा लगाउनु भयो भने 6 महिनापछि तपाईको हातमा एउटा यस्तो आम्दानीको स्रोत हुनेछ जुन तपाईबाट कोही पनि खोस्न सक्दैन। साइड इन्कम आजको आवश्यकता हो, विलासिता होइन। यदि तपाईले आजैबाट यसको सुरुवात गर्नुभयो भने भोलि तपाई आफैमा गर्व गर्न सक्नुहुन्छ। साइड इन्कम सुरु गर्नुहोस्, किनकि केवल जागिरको भरमा सपना पुरा हुँदैनन्। यदि तपाई साँच्चै आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो दैनिक दिनचर्या परिवर्तन गर्नुहोस्। तपाईले कहिल्यै नोट गर्नुभएको छ, धनी मानिसहरू बिहानै किन उठ्छन्? किन उनीहरू जिम जान्छन्, किताब पढ्छन्, आत्मचिन्तन गर्छन्? किनभने जुन व्यक्ति बिहानको मालिक बन्न सक्छ ऊ आफ्नो दिनको पनि मालिक हुन्छ र अन्तत आफ्नो भाग्यको पनि। कल्पना गर्नुहोस्, जब संसार सुतिरहेको हुन्छ, तपाई उठेर काम गरिरहनु भएको छ, सिकिरहनु भएको छ भने तपाई आफ्ना प्रतिस्पर्धीहरूभन्दा 6 महिना होइन, 6 वर्ष अगाडि जान सक्नुहुन्छ।
बिहान छिटै उठ्नाले तपाईँ सचेत रहनुहुन्छ, केन्द्रित रहनुहुन्छ र सबैभन्दा ठुलो कुरा तपाईँ आफ्नो दिनलाई नियन्त्रण गर्न थाल्नुहुन्छ। तर दिन तपाईँलाई होइन, तपाईँ दिनलाई चलाउनुहुन्छ। धनी मानिसहरू कहिल्यै अल्छी हुँदैनन्। उनीहरू हरेक दिन आफ्नो शरीर, मस्तिष्क र लक्ष्यप्रति सक्रिय हुन्छन्। उनीहरू बिहान मोबाइल स्क्रोल गर्दैनन्। उनीहरू बिहानै सफलताका लागि कदम चाल्छन्। त्यसैले आजैदेखि हरेक दिन कम्तीमा 1 घन्टा चाँडै उठ्न थाल्नुहोस्, तर अरूका लागि होइन, आफ्नो लागि। शरीरलाई बलियो बनाउनुहोस्, दिमागलाई अनुशासित बनाउनुहोस् र हरेक दिन आफ्नो सपना नजिक पुर्याउने एउटा सानो कदम चाल्नुहोस्। किनभने दिनको सुरुवात जसरी हुन्छ, उसैले तपाईँको पुरै दिनको दिशा तय गर्छ। यदि तपाईँ बिहान उठ्ने बित्तिकै मोबाइल चलाउनुहुन्छ भने बुझ्नुहोस्, तपाईँ संसारको नियन्त्रणमा पर्नुभयो। तर यदि तपाईँ बिहान उठ्ने बित्तिकै आफैमा काम गर्न थाल्नुहुन्छ भने तपाईँ आफ्नै साम्राज्यको राजा बन्न थाल्नुभयो। बिहानलाई जिउनुहोस्, संसार आफै झुक्नेछ। अब सोच्नुहोस्, तपाईँलाई यदि 500 रुपियाँ बचाउने मौका मिल्यो वा 500 खर्च गरेर आफूलाई सुधार्ने, तपाईँ कुन रोज्नुहुन्छ? धेरैजसो मानिस पहिलो कुरा रोज्छन्, पैसा बचाउने। यही हो सामान्य र असाधारण मानिसहरूबीचको सबैभन्दा ठुलो फरक। धनी मानिसहरू सबैभन्दा बढी लगानी कहाँ गर्छन् थाहा छ? सुन वा जमिनमा होइन, सबैभन्दा पहिले आफैमा। उनीहरू हरेक महिना कुनै पुस्तक किन्छन्, कुनै नयाँ कोर्स गर्छन्, कुनै मेन्टरलाई सुन्छन्, किनभने उनीहरूलाई थाहा छ, यदि दिमाग तेज भयो भने पैसा आफै पछि पछि लाग्छ। अब निर्णय तपाईँको हातमा छ। अब सोच्नुहोस्, हरेक महिना मोबाइल, टिभी रिचार्ज, खाना अर्डर, पार्टी आदिमा सयौँ हजारौँ रुपियाँ खर्च हुन्छ। तर जब कुरा आफूमा लगानी गर्ने आउँछ, तब हामी भन्ने गर्छौँ, अहिले त पैसा छैन यार। केवल एक वर्ष आफैमा खर्च गरेर हेर्नुहोस्, तपाईँको बोल्ने शैली बदलिन्छ, आत्मविश्वास बढ्छ र सबैभन्दा मुख्य कुरा तपाईँको सोच करोडौँको मूल्य बराबरको बन्न थाल्छ। कुनै अनलाइन कोर्स लिनुहोस्, कुनै किताब लिनुहोस् वा त्यस्ता मानिसबाट सिक्नुहोस् जो तपाईँभन्दा 10 पाइला अगाडि छन्। सुरुमा यो सबै सानो लाग्न सक्छ, तर 6 महिनापछि जब तपाईँ आफैलाई हेर्नुहुन्छ, तपाईँ सोच्नुहुनेछ, कास मैले यो पहिल्यै सुरु गरेको भए। किनभने साँचो लगानी त्यो हो जुन तपाईँलाई परिवर्तन गर्छ, केवल तपाईँको ब्याङ्क ब्यालेन्स होइन। हरेक महिना अलिकति रकम आफैमा खर्च गर्नुहोस्। एक दिन यस्तो आउनेछ जब पुरै संसार तपाईँमा खर्च गर्न तयार हुनेछ। अब म तपाईँलाई अन्तिम कुरा भन्न चाहन्छु। तपाईँले अहिलेसम्म धेरै कुरा सिक्नुभयो, बुझ्नुभयो, सुनिरहनुभयो, तर अब मुख्य प्रश्न के हो भने, के तपाईँ उठेर अब कार्य गर्नुहुन्छ वा फेरि आज पनि केवल सोचिरहनुहुन्छ? हरेक व्यक्तिसँग सपना हुन्छ, तर सबै सफल हुँदैनन्, किनभने अधिकांश मानिस काम गर्न डराउँछन्। उनीहरू सोचिरहन्छन्, अहिले सही समय आएको छैन, अझ अलि तयारी गरौँ, भोलिदेखि सुरु गर्छु। तर यथार्थ के हो भने पूर्ण समय कहिले आउँदैन। काम गर्नका लागि सही समय सधैँ एउटै हुन्छ, अहिले। जो मानिस आज ठुला बनेका छन्, उनीहरू रातमा काम गर्थे जब अरू निदाएका थिए। उनीहरू गाह्रो परिस्थितिमा पनि मेहनत गरिरहन्थे जब अरू सफा बाटो खोजिरहेका थिए। उनीहरू हिलोमै बाटो बनाइरहेका थिए, किनभने उनीहरूलाई थाहा थियो, बहाना बनाएर केही हुँदैन। सफलता सधैँ कर्म गर्नेहरूको हातमा हुन्छ। सुरुमा सायदै कसैले तपाईँलाई बुझ्लान्, सायद कसैले साथ नदेलान्, तर जब नतिजा देखिन्छ तब सबैजना उठेर तपाईँको लागि ताली बजाउँछन्। त्यो दिन आउनेछ, तर केवल तब जब तपाईँ आज हरेक डर, हरेक शङ्का र हरेक बहानालाई समाप्त गर्न तयार हुनुहुन्छ। 6 महिना दैनिक कार्य गर्ने बानी बसाल्नुहोस्, साना साना कदम चाल्नुहोस्, चाहे मन लागोस् वा नलागोस्, परिस्थिति अनुकूल होस् वा नहोस्, किनभने जुन व्यक्ति हरेक दिन काम गर्छ, एक दिन त्यही व्यक्ति संसारका नजरमा प्रेरणाको पात्र बन्छ। बहाना बनाएर केही प्राप्त हुँदैन। तपाईँले थाहा पाउनुपर्छ, सफलता सधैँ कर्मबाट प्राप्त हुन्छ। यदि तपाईँ साँच्चै चाहनुहुन्छ कि आउने 6 महिनाले तपाईँको पुरै जीवन परिवर्तन गरोस् भने यी 7 मार्गलाई हृदयमा उतार्नुहोस्।
दिमागमा बसाल्नुहोस् र एउटा योद्धा जस्तै अनुसरण गर्नुहोस्। पहिलो कुरा, आफ्नो सोचलाई करोडपति जस्तो बनाउनुहोस्। तपाईँ जस्तो सोच्नुहुन्छ जीवन त्यस्तै बन्छ। गरिब सोचले गरिबी ल्याउँछ, तर धनाढ्य सोचले तपाईँलाई सफलताको शिखरमा पुर्याउँछ। दोस्रो कुरा, पैसा कमाउने कुनै एउटा उपयोगी सिप सिक्नुहोस्। सिप नै तपाईँको हातमा भएको हतियार हो जसले तपाईँलाई संसार हल्लाउन सक्ने सामर्थ्य दिन्छ। तेस्रो कुरा, आफ्नो खर्चमा गिद्ध जस्तै निगरानी राख्नुहोस्। हरेक रुपैयाँ बचाउनुहोस्, किनभने त्यही बचत तपाईँको सपनाको जग बन्नेछ। चौथो कुरा, साइड इन्कम सुरु गर्नुहोस्। अतिरिक्त आम्दानी आज केवल विलासिता होइन, जीवनयापनको आवश्यकता हो। पाँचौँ कुरा, धनी मानिसहरू जस्तै उठ्नुहोस्, चल्नुहोस् र सोच्नुहोस्। तपाईँको बिहानको जित नै तपाईँको दिन र जीवनको जितको सुरुवात हो। छैटौँ कुरा, हरेक महिनाको केही भाग आफैमा लगानी गर्नुहोस्। किताब पढ्नुहोस्, कोर्सहरू लिनुहोस्, गुरुहरूबाट सिक्नुहोस्। यिनै कुराहरू तपाईँलाई त्यस्तो स्तरमा पुर्याउनेछन् जसलाई तपाईँ अहिले केवल कल्पना गर्नुहुन्छ। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा हो, काम गर्नुहोस्, बहाना होइन। हरेक दिन एक कदम अगाडि बढ्नुहोस्, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्, किनभने परिणाम सधैँ कामबाटै प्राप्त हुन्छ। अब निर्णय तपाईँको हातमा छ। तपाईँ सोचिरहनुहुन्छ कि केही गरेर देखाउनुहुन्छ? यदि तपाईँ साँच्चै आफैलाई सफल र सम्पन्न बनाउन तयारमा हुनुहुन्छ भने कमेन्टमा "I am ready to change" लेख्नुहोस्। तपाईँ कुर्नुहुन्छ या आजबाट नै परिवर्तनको यात्रा सुरु गर्नुहुन्छ? 6 महिनापछि यो संसारमा दुई प्रकारका मानिसहरू हुनेछन्। एक जो अरूको सफलता हेरेर बस्नेछ र अर्को जो आफै चम्किरहेको हुनेछ। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।